सो गुनासो सम्बन्धमा सो स्थानमा पुल निर्माणका लागि सर्वे र डिजाइन कार्य सम्पन्न भई हाल ठेक्का व्यवस्थापनको तयारी भइरहेको भनेर यहाँ भन्नुभएको छ, होइन? यो चाहिँ हाम्रो मन्त्रीज्यूको एसएमएस, हामी यसमा पनि बोल्छौँ। अनि रिप्लाई फ्रम डिजी भन्नुभएको छ। मैले लु न हजुर, त्यो ठाउँमा मान्छे खसेर घाइते भए, होइन, ज्यान पनि तपाईँको चाहिँ नि। सो गुनासो सम्बन्धमा सो स्थानमा पुल निर्माणका लागि सर्वे र डिजाइन कार्य सम्पन्न भई हाल ठेक्का व्यवस्थापनको तयारी भइरहेको भनेर यहाँ भन्नुभएको छ, होइन? यो चाहिँ हाम्रो मन्त्रीज्यूको एसएमएस, हामी यसमा पनि बोल्छौँ। अनि रिप्लाई फ्रम डिजी भन्नुभएको छ। मैले लु न हजुर, त्यो ठाउँमा मान्छे खसेर घाइते भए, होइन, ज्यान पनि तपाईँको चाहिँ नि। सुन्नु न, कोकाको पानी ल्याउँदा पनि नले है भन्थ्यो, ए आउँदैन, अब कहाँ त्यत्रो भिड भन्थ्यो, होइन? त्यत्रो भिड अब त्यो हुँदैन हुँदैन भन्थ्यो। मानेको भए मैले ल्याउँथेँ त, किन सल्लाह नलिनु रहेछ भने नि।
भएको छैन भनेर भन्ला नि फेरि।
यो आइतबार गर्ने भन्ने तयारी छ। यो आइतबार होइन, बिहान 7-8 बजीतिर तपाईँहरू सबैजना आउनु होला यही ग्रिन टीमा, होइन? सबै कुराहरू हामी सार्वजनिक गर्नेछौँ, किनभने त्यो अब धेरै खर्च, होइन, तल माथि कता कता के के भएको छ भन्ने कुराहरू सबै त्यो सङ्कलन गर्दै हुनुहुन्छ, होइन? त्यसका चाहिँ नि अब बिलहरू भए के केहरू चाहिन्छ नि, होइन? ती कुराहरू चाहिँ अहिले तपाईँको चाहिँ के अरे यहाँ सङ्कलन गर्दैछन्। अहिले मैले त्यही कुरा सोधेको, कति समय लाग्छ भन्दाखेरि अब यो सबै अब अहिले सबै रेडी भइसकेको छैन, त्यसले गर्दा यो आइतबार बिहान चाहिँ तपाईँहरू सबैजनालाई मेरो अनुरोध पनि छ, यहाँ आइदिनु होला। र उहाँहरूले को कसले कति कति पठाउनु भयो, कुन मितिमा पठाउनु भयो, कसरी हामीलाई प्राप्त भयो, खर्च के केमा भयो भन्ने सबै कुरा तपाईँहरूलाई सार्वजनिक हामी गरेर देखाउँछौँ।
मान्छे यो अहिले दार्चुलाको जुन झुलुङ्गे पुल निर्माण गर्दाखेरि नेपाल सरकारको पनि त्यहाँ केही सामग्रीहरू लागि छ भन्ने कुरा।
हो, त्यही कुराहरू सबै कुरा, त्यो कुराहरू सबै नेपाल सरकारको भन्दा पनि त्यहाँको यो हेल्भिटास कि खोइ के जति संस्था भन्ने कुरा छ, होइन, त्यो कुरा पनि त्यो दिन त्यहाँ आउँछ, होइन? तपाईँहरूले अब कहाँ कहाँबाट के के, होइन, तपाईँको प्राप्त भयो या भएन, हामीले कति चाहिँ नै, होइन, व्यय गऱ्यौँ, खर्च गऱ्यौँ भन्ने कुरा चाहिँ त्यहाँ तपाईँको चाहिँ देखिन्छ। आइतबार है, मेरो सबैजनालाई पूर्व सूचना छ, तपाईँहरूले अरूलाई पनि भनिदिँदा हुन्छ।
बालेन सरकारले सहयोग गरेको छ पनि भनिन्छ त्यहाँनिर लट्ठाहरू लगायत अन्यमा के छ सर?
होइन, यस्तो छ, बालेन सरकारले के सहयोग गरेको छ भन्नुभयो,
त्यो चाहिँ सम्झिनुहुन्न उहाँले, सरकारले यसरी गरेको भन्ने।
यस्तो होइन, त्यस्तो छैन, त्यस्तो छैन,
लट्ठा चाहिँ उपलब्ध गरेको हो भन्ने कुरा सरकार।
त्यस्तो छैन हो। त्यो कुरा त भन्दैछु त, आइतबार आउँछ क्या, कहाँबाट लत्ता आयो के आयो भन्ने कुरा सबै आउँछ भन्दैछु त मैले।
ओके, ठिक छ। अब विषय यसो गरौँ, यो प्रसङ्ग उठिहालेकोले त्यसमा जोडेको।
सम्बन्धित त्यहाँनिर फिल्डमा, होइन, खट्ने अगुवाई गर्ने साथीहरूको मुखबाट पनि आउँछ नि त त्यहाँ।
अब तपाईँ सदनको प्रत्यक्षदर्शी अर्थात् त्यहाँको प्रतिनिधि सभा सदस्य भएको हैसियतले त्यहाँ भएको गतिविधि जति यहाँलाई थाहा छ त्यो जनता अलिकति अनभिज्ञ नै छौँ। अहिले सरकारले जुन किसिमको एउटा ट्राफिक नियममा रुल्समा एकदमै कडाभन्दा कडा नीति ल्याएको छ कि सामान्यतया फाइन 10,000देखि माथि 40,000 50,000 तिर्नुपर्ने, भर्खरै मात्रै त्रिपुरेश्वरमा ट्राफिक त्यो एक इन्च भएको छैन, आगलागी नै पेट्रोलमै आगो, शरीरमै आगो छर्किएको कुराहरू आत्मदाह गर्ने प्रयासहरू भइरहेको छ। के छ यो राज्य, यो सरकार के गरिब जनतालाई ढाड सेकिरहेको छ?
हो, त्यो त छँदैछ त, मैले पहिल्यै भने हो त, यो सरकारले गरिबप्रति तपाईँको हेर्ने दृष्टिकोण, निमुखाप्रति हेर्ने दृष्टिकोण फरक छ यो सरकारको।
तपाईँहरू प्रतिपक्ष यसको बारेमा अलिकति किन यस्तो भइरहेको छ, यो सरकार किन यसरी?
मैले पहिल्यै भनेको, चुनावभन्दा अगाडि पनि भने हो, तर जनताले बुझ्नु भएन। अहिले अलिअलि पछुतो पनि भइरहेको
तपाईँहरूको जो प्रत्यक्ष भेटघाट पनि हुन्छ नि एउटा त्यो
थोर बहुत सुन्नु न, थोर बहुत अहिले पछुतो भइरहेछ मान्छेलाई, होइन? अब बिस्तारै अझै अझै पछुतो हुँदै जान्छ। गरिब दुखी निमुखाको पक्षमा सुन्नु न, अब चल्दैन नि त्यसरी देश त, कहाँ चल्छ?
के छ त्यो, त्यसरी देश चल्छ त?
तर अब गरिहाल्नुभयो उहाँहरूले, जनताले भोट दिइहाल्यो त, 5 वर्षको लागि म्यान्डेट दियो। अब अहिले रिकलको व्यवस्था छैन, होइन? होल्डिङ सेन्टरमा भात खानु नपाएर रोइराखेका मान्छेहरू पनि छन् नि, होइन? ती मान्छेहरू पनि छन् है। अब हिजो घर थियो उसको, के अरे पेसा व्यवसाय केही थियो, त्योसँग सब जोडिएको सबै कुरो एक्कासी भत्काइदिएर अहिले हजारौँ मान्छेहरू तपाईँको चाहिँ के अरे पीडित त्यो अर्थमा पनि छन्। अब अहिले चाहिँ नि फाइन भनेर जुन आइराखेको छ चर्को त्यो चाहिँ तपाईँको राज्य आतङ्क हो। मैले फाइन होइन, ट्रेनिङ चाहिन्छ, जरिवाना होइन, तपाईँको चाहिँ के अरे तालिम चाहिन्छ भनेर श्रमबाट पनि मैले सल्लाह दिएको छु। त्यही हो।
जस्तो
माननीयज्यू, तपाईँलाई।
यो वास्तवमा भन्ने भने यस्तो हो कि यो सरकारको एउटा मार्गदर्शकको रूपमा हामी छ त्यहाँ छ।
जस्तो
हामीले भनेकोमा मजाले हिँड्यो भने रिजल्ट आउँछ, होइन भने आउँदैन।
ठुल्ठुलो विकास परियोजनाको कुराहरू आइरहेको छ, उत्पादनको कुराहरू, जस्तो त्यो के कति सत्य हो?
उहाँहरूमा अपरिपक्वता, सुन्नु न, मेरो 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 सकेको छैन।
जस्तो युरेनियम
उहाँहरूमा अपरिपक्वता, धेरै अपरिपक्वता छ, धेरै नै अपरिपक्व। अभिव्यक्तिको हिसाबले होइन, मन्त्रीलाई नै थुन्छु भन्ने, मेयरलाई सरुवा गरिदिन्छु भन्नेदेखि लिएर होइन, तेरो खुट्टा भाँचिदिन्छु भन्नेदेखि लिएर होइन, नेपालले भारतको सिमाना मिचेको छ भन्नेदेखि लिएर त्यहाँ थुप्रै देख्दै हुन्छ नि होइन।
हो।
अधिवेशन महाधिवेशनमा यी आतङ्ककारी भ्रष्टाचारीहरूको अनुहार अन्तिमचोटि हेर्नुको लागि बोलाएको भन्ने खालको अभिव्यक्तिहरूदेखि लिएर ती कुराहरूले के देखाउँछ भन्दाखेरि अपरिपक्वता भयङ्कर छ त्यहाँभित्र, घोर अपरिपक्वता छ होइन। अनि यो जुन छ ट्राफिक नियमको कुरा, यो नियमको कुरा भनेको त कस्तो भने जनतालाई त माया गर्ने हो त सरकारले है। एउटा नियम तोड्ने बित्तिकै फाइन त्यत्रो गराउने भन्ने हिसाबबाट जाँदाखेरि फेरि उहाँहरूकै तर्फबाट पनि थुप्रै नियमहरू चाहिँ मिचिएको देखिन्छ त्यहीसँग सम्बन्धित कुरामा। त्यसले गर्दाखेरि अपरिपक्वता घोर छ है, घोर अपरिपक्वता छ। त्यसको तपाईँको बिस्तारै देखा पर्दै गएको कुरा
सभामुखको एक खालको निकै कडाइ, निकै एग्रेसिभ प्रस्तुतिहरू देखिरहेको छ। तपाईँहरू प्रतिपक्षले आवाज त उठाइरहनु भएको छ, तर तपाईँहरूलाई पेलेरै लगिरहेको छ। के छ अब यो हरेक विधेयकहरू चाहिँ होइन,
छैन। पेलेर लगेको कहाँ छ? छैन। त्यस्तो चाहिँ नभन्नु नि, पेलेर लगेको छैन, कहाँ छ?
के अरे अलिकति तपाईँहरूलाई चाहिँ अलिकति व्यवस्थै गरेको हेपेरै लगेको जस्तो देखिन्छ।
पेट्रोल, यो पेट्रोलियम पदार्थ सुन्नु न, पेट्रोलियम पदार्थको मूल्य अलिक घट्यो होइन अहिले?
किन यस्तो घट्यो 20 रुपियाँ भन्नुहोस् न, कसले गर्दा?
कसले गर्दा घट्यो थाहा छ? कसले गर्दा घट्यो होला त?
आवाज त
हामी होला नि त संशोधनकर्ता त होइन। मैले संशोधन तपाईँको संशोधन प्रस्ताव पेस गरेको थिएँ है।
जस आवाज उठाइरहनु भएको छ।
त्यो कुराहरू पनि जनताले क्लोजली बुझ्नुपर्छ। सरकारले त्यति नै लाउन खोज्या हो होइन। पेट्रोलमा प्रति लिटर 1 लिटरमा 15 रुपियाँ हरितकरण भन्ने आएको थियो 1 लिटरमा
तपाईँले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो यसको बारेमा कि प्रत्येक
होइन। ती कुराहरू डिजेलमा त्यस्तै है। त्यसले गर्दा ती सबै कुरालाई घटाउनुपर्छ भन्ने हिसाबबाट हामी सरकारलाई चेक एन्ड ब्यालेन्स गरिरहेछौँ र
पोखराबाट फर्किँदा एउटा पेट्रोल व्यवसायीले भनेको तपाईँलाई भन्नुहुँदै थियो, त्यसको बारेमा स्पष्ट गराइदिनुहोस् न कि नाकै पछि हरेक चाहिँ नि पछि नै त्यो चाहिँ घुस दिनुपर्ने भन्ने कुरा कति सत्य कुरा हो?
हो त्यसो भन्दै हुनुहुन्न, घुस दिनुपर्छ भनेर भन्नुभयो एकजना तपाईँको व्यवसायीले, डुम्रे भन्ने ठाउँमा रहेछ होइन, त्यसो भन्नुभयो। घुस नदिई त हामी त त्यहाँ त हुँदै नहुने रहेछ भन्नुभयो उहाँले। झुट बोल्नुभयो जस्तो मलाई लागेन।
त त्यसकै कारणले नेपाली जनताको ढाड सेकिएको रहेछ नि त पेट्रोलमा।
अनि त्यो होइन यस्तो छ। अब त्यो घुस कमिसनको कुराहरू भनेको सितिमिति तपाईँको चाहिँ इलिमिनेट नहुने देखिन्छ क्या हाम्रो देशमा। त्यो हाम्रो कस्तो रहेछ भन्दाखेरि हाम्रो नेचर पनि राम्रो छैन, हाम्रो फेरि उद्देश्य पनि त्यस्तै त्यस्तै छ है। त्यसले गर्दाखेरि हाम्रो भन्ने बित्तिकै नेपालको सबै नेपालीको त्यो पुरानो रोग, क्यान्सर भएर बसिरहेको रोगलाई त्यति छिटै इलिमिनेट गर्न सरकारले सक्दैन भन्ने कुरा देखियो त्यो व्यवसायको कुरा सुन्दा।
यो सरकारले कर्मचारीलाई के नियन्त्रण गर्न नसकेको तपाईँले स्ट्याटसमा दिनुभएको थियो
मैले त्यो देख्छु
भनेपछि यो कर्मचारी तन्त्र हिजो पनि थियो, आज पनि चलिरहन्छ। यसरी कसरी त्यो समाधान हुन्छ त, कसरी नियन्त्रण गर्न सकिन्छ?
त्यो नियम कानुनमा परिवर्तन नलिकन होला, नियम कानुनमा यस्तो छ।
तपाईँ यदि सरकार प्रमुख भएको भए
सरकारले नि अहिले सरकारले के गरिरहेछ भन्दाखेरि नामहरू चेन्ज गर्नमा व्यस्त छ क्या होइन। मन्त्रालयको नाम चेन्ज गर्ने, साझा बसको कलर चेन्ज गर्ने होइन, त्यो खालको कुराहरूमा छ। तर बेसिकली तपाईँको चाहिँ कानुनमा जे सुधार ल्याउनु पर्ने हो त्यसमा चाहिँ उहाँहरूको ध्यान गएको छैन।
त्यो नाम चेन्ज गर्दा चाहिँ के हुन्छ, त्यो के को लागि गरिरहनु भएको छ उहाँले?
नाम किन चेन्ज गरिराख्नु पर्ने? तपाईँको नाम के पो हो सर?
के मेरो नाम कुशल किराँती।
कुशल किराँती। कुशल किराँतीमा सफल किराँती भनिदिउँ त आज म।
त्यही
सरकारले चाहिँ चाहँदो भन्दा नचाहिँदो काम गरिरहेछ क्या होइन। कुशल किराँती नै ठिक छ त, सफल किराँती किन भन्नु होइन? कुशलबाटै नै तपाईँले काम गर्दा त सफल भइहाल्छ नि।
हुन्छ,
अब तपाईँलाई मैले सफल बनाउनलाई सफल किराँती भन्नु, अनि त्यसमा चाहिँ विधेयकहरू आइरहेछ क्या है। अब गृह मन्त्रालयको अधिकार प्रधानमन्त्रीकोमा तान्ने, प्रधानमन्त्रीको अधिकारको धेरै जसो चाहिँ प्रधानमन्त्रीको कार्यालयमा अधिकार तान्ने भन्ने खालको विधेयकहरू पास भइरहेछ है। अनि त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि प्रधानमन्त्री आफै नआउने सदन होइन।
त्यो मेन
अनि सबै अधिकार जति अब जस्तै राष्ट्रिय अनुसन्धान आयोग विभाग जुन छ त्यो प्रधानमन्त्री कार्यालयमा लाने भन्दा अहिले भर्खरै एउटा चाहिँ नि विधेयक पेस भएको छ, त्यसमा मैले संशोधन लगाएको छु होइन, हुँदैन भन्ने हिसाबले होइन। अब त्यो चाहिँ तपाईँहरूको उहाँहरूले के देखिन्छ भन्दाखेरि यो खालको कामले चाहिँ के देखाउँछ भन्दाखेरि उहाँहरूले चाहिने भन्दा नचाहिने कामहरू गरिरहनु भएको छ क्या। अब जस्तै कानुनकै कारणले कर्मचारीले तपाईँको राजनीति गर्ने मान्छेले नटेरेको हो नि त, त्यसतर्फ खोइ त संशोधन गरेको, त्यस्तोहरू ल्याओस् न, हामी तपाईँको चाहिँ नि एकैचोटि पास गरिदिन्छौँ, त्यसमा कुनै संशोधन लाउँदैन। अब अझै पनि एउटा बाटो बनाउनु पर्यो भने एउटा चाहिँ नि कुकाठको होइन रुख काट्नका लागि पुरानै नियम छ है, सक्दैन। यो सरकारले पनि रिजल्ट दिन नसकेको यस्ता कारणले हो। यसतर्फ चाहिँ सरकारले चाहिँ नि कानुन संशोधन गर्नुपर्छ, लाग्नु पर्छ।
प्रदेश खारेज गर्ने कुरो पनि छ नि उहाँहरूको, कस्तो प्रदेश खारेज गर्ने चाहिँ
त्यही त नचाहिने काम गर्न थाल्यो नि त होइन। प्रदेश खारेज गर्ने के के गर्ने भन्नुको मतलब चाहिँ यो संविधान भत्काउनेतर्फ लाग्नु खोज्नु हुँदैछ, त्योतर्फ गयो भने मुलुक दुर्घटनामा जान्छ, त्यसो हुन हामी दिँदैनौँ, हाम्रो त्यहाँ अब्जेक्सन रहन्छ।
सदनमा निकै रमाइलो पनि हुन्छ कहिलेकाहीँ होइन, अलिकति दृश्यहरू देखिन्छ, हामी पनि यहाँ वाच गरिरहेका छौँ।
हो,
अब ती सदनमा तर मेनली प्रधानमन्त्रीको अनुपस्थितिले त्यो सदन एक खालको चाहिँ खल्लो होइन त हामीले देखिरहेछौँ, खल्लोपन त जनतालाई पनि लागिरहेको छ। तपाईँहरूले चाहिँ कस्तो महसुस गर्नुहुन्छ बिना प्रधानमन्त्रीको बैठक गर्नुहुन्छ तपाईँहरू?
हाम्रो दैनिक आन्दोलन छ त त्यहाँ, दैनिक अब्जेक्सन छ नि होइन, प्रतिपक्ष हामी उठ्छौँ, हाम्रो विरोध छ होइन, त्यसो नहुनुपर्ने हो। बुझ्ने प्रतिपक्ष के अरे बुझ्ने सरकार सत्तापक्ष भए चाहिँ प्रधानमन्त्री आउनुपर्ने। अनि मलाई अप्ठ्यारो चाहिँ के लागेछ भने मलाई आयरल्यान्डको, मैले त चिनको गर्नु पऱ्यो भनेर माग गरेको थिएँ, तर अब चिनमा चाहिँ उहाँहरू आफै उ गर्नुभयो, अब हामीले सिट थोरैले कारणले हाम्रो त्यहाँ अब हालिमाली चलेन। अब मलाई आयरल्यान्डको संसदीय मैत्री समूहको संयोजक बनाउनु भएको छ, अब मैले त्यहाँ गएर के भन्ने होला भन्छु कि होइन, कार्यकारी प्रमुख हाम्रो त आउनुहुन्न सदनमा, कसरी भन्ने होला, कति अप्ठ्यारो लागिरहेको छ मलाई होइन। पक्कै सोध्छ त्यहाँ त होइन, के छ अभ्यास तपाईँहरूको भन्दाखेरि मैले चाहिँ के भन्नु पर्यो त त्यहाँ होइन, हाम्रो प्रधानमन्त्री चाहिँ सदनमा आउनुहुन्न कसरी भन्ने होला, अब नभनौँ पनि फेरि यथार्थ त्यही छ, म त झुट बोल्ने मान्छे पनि होइन फेरि।
त्यो त यो प्रधानमन्त्री सदनमा त्यही त यो के हो यो पनि एकदम त्यही त यो एकदम अचम्मको कुरा, एकदमै जिज्ञासाको कुरा नै यही छ क्या, प्रधानमन्त्री सदनमा आउँदैन, बैठकमा आउँदैन, पटक पटक आउँदैन, के
हो, आउनु पक्रेर ल्याउने होइन, तान्दै ल्याउने चलन छैन
अब यो त के छ, बरु एउटा कुर्सीलाई स्थापना गर्दा
त, उहाँहरूलाई नै लाज लाग्नुपर्ने हो। अहिले तपाईँहरूले अहिले के याद गर्दै हुनुहुन्छ थाहा छ तपाईँहरूलाई, याद भएको होला, अहिले सत्ता पक्ष खुद तपाईँको छैन प्रधानमन्त्रीको विरुद्धमा अभिव्यक्ति दिन थाल्यो,
भन्नुहोस् न, सम्झाउनु। एका दुका एका दुई आउन थालेछ, एका दुई।
एका दुक्का होइन, अब हेर्दै जानु अझै अझै धेरै त्यो आउँछ। हामीले त अब नबोल्दा पनि हुने भयो, उहाँहरू आफैले तपाईँको चाहिँ बोलिराख्नु भएको छ।
भनेपछि उहाँहरूको पक्षबाटै सदन सरकार पक्षबाटै यदि विरोध आयो भने, आन्दोलन भयो भने चाहिँ प्रधानमन्त्री आउने सम्भावना छ, अन्यथा आउनुहुन्न।
यस्तो छ, त्यो सदनको सबैभन्दा ठुलो दलको संसदीय नेता उहाँ होइन, संसदीय दलको नेता भनिसकेपछि त्यहाँको सांसदहरूलाई अनुशासित बनाउने काम पनि उहाँको जिम्मेवारी हुन्छ होइन, त्यो चिज हुन्छ।
हो
अब उहाँको निर्देशनमा सचेतकले व्हिप भन्छ, निर्देशन भन्दा पनि भयो, त्यो चाहिँ जारी गर्ने हुन्छ चलन। अब उहाँको निर्देशन पनि केही छैन, उहाँ आफै आउनुहुन्न। अनि अनुशासनहीन चाहिँ तपाईँको छैन, त्यहीँभित्र पनि अब बिस्तारै देखिँदैछ के अनुशासनहीनता, अब बिस्तारै थाहा हुँदैन, किन हुनु व्यक्तिगत रूपमा हाम्रो के छ र त्यस्तो लिनु दिनु केही होइन, होइन त्यस्तो हुँदैन, त्यस्तो होइन, त्यो त सबै
हुँदैन होइन, कहिलेकाहीँ यसो फोन लाउनुहुन्न के हो बालेनजी व्यक्तिगत रूपमा त भन्दा नि त बालेनजी
बिजनेसको कुरा हुन्छ। म त्यहाँ व्यक्तिगत सम्बन्ध विस्तार गर्नलाई गएको होइन, म जे बोल्दैछु अहिलेको यो पनि तपाईँले सोध्दै गरेको यसको उत्तर म व्यक्तिगत हिसाबबाट नदिँदा पनि हुन्थ्यो, तर म एउटा जिम्मेवार सांसद भएको नाताले होइन, आफ्नो चाहिँ गृह जिल्ला, आफ्नो निर्वाचन क्षेत्र आउँदाखेरि यहाँका स्थानीय पत्रकारहरूको के रहेछ त मागहरू, के रहेछ त प्रश्नहरू, त्यसको उत्तर मैले अहिले तपाईँलाई दिँदै गरेको यो जुन छ नि अन्तर्वार्ता, यो पनि मेरो जिम्मेवारीभित्र पर्छ क्या, नदिँदा पनि सक्थेँ, व्यक्तिगत हिसाबबाट, व्यक्तिको हिसाबबाट मैले नदिँदा पनि हुन्थ्यो, तर एउटा सांसदको नाताले, एउटा जनताको प्रतिनिधि भएको नाताले मैले तपाईँको उत्तर दिनुपर्छ भनेर उत्तर दिँदै गरेको यो चिजहरू।
होइन, अफ हो पर्छ अभियसली, नदिन पाइन्छ, राइट।
सर एउटा विरोध आइरहेको छ कि दार्चुलाको पुल देख्नेले यो धरानको त्यो हरियाली छेउमा एउटा रोड भत्केको रहेछ कि, त्यो चाहिँ देखेन हाम्रो माननीयज्यूले भनेर।
त्यो त भन्नेले कति भन्छ भन्छ, कति भन्छ भन्छ नि भन्ने है, त्यो त सङ्घ बनाउनु पर्ने हो।
त्यो खास कसले चाहिँ बनाउनु पर्ने त्यो?
मन्त्रीज्यूलाई हिजै पनि मैले फोन गरेँ होइन, अस्ति पनि फोन गरेँ, पत्र लगाएको छु। अब उहाँहरूले गर्ने हो नि त्यो, कि त्यहाँ पनि मैले गरिदिउँ त पुल,
तपाईँले सक्दो गरिराख्नु
किन नगर्ने? हर्क साम्पाङले गर्दैन होला त, जसले दार्चुला देखिरहेछ, ताप्लेजुङ देखिरहेछ होइन, ऊ माथि तपाईँको सगरमाथाको फेदीदेखि लिएर तल तपाईँको चाहिँ नि दक्षिणको सिमानासम्म देखिरहेछ, त्यसले आफ्नो सिमानाभित्र देख्दैन त आफ्नो निर्वाचन क्षेत्रभित्र। कतिचोटि भन्ने? अब पहिला जस्तो अभियान त होइन लाइभमा गाली गर्ने होइन, कि गाली गरौँ त मन्त्रीलाई, के हो मन्त्रीज्यू यस्तो भनेर लाइभमा क्या पहिला चाहिँ त्यो गर्थ्यो, तर अहिले त त्यो नगरौँ होला कि गरौँ?
अनि
होइन, त्यहाँको जनताले गुनासो
बुझ्नु न,
अब अहिले जिम्मेवारी एउटा
गरिरहेका छन् त्यही प्रति।
जिम्मेवार तरिकाले जाने हो होइन, जिम्मेवार तरिकाले जाने हो नि त।
पदको हिसाबले मिलेन।
अब मन्त्रीलाई बिहान बेलुका तिनचोटि होइन, बिहान दिउँसो बेलुका फोन गर्ने कुरा पनि भएन होला होइन, फोन गरिरहेको छु।
र पछिल्लो समयमा तपाईँले अर्को अलिकति अब
त्यहाँ चाहिँ कस्तो भन्दाखेरि त्यो पहिला भत्क्यो, अहिले के स्टेटस भन्दाखेरि अब अलिकति ढाँट्नु पनि भयो मन्त्रीज्यूले। अस्ति चाहिँ उहाँले अज्ञानतामा त्यो भन्नुभयो कि है ठेक्का लागिसकेको छ, स्रोत सुनिश्चित भयो भन्नुभयो त्यो पुलको कुरा गर्दा। अनि त्यहाँ मैले त्यो भएको रहेनछ त भनेर तपाईँको चाहिँ के अरे त्यो उसलाई विभागलाई फोन गरेको, दमकलाई, स्रोत सुनिश्चित भएको छैन, सबै डिपिआर चाहिँ बनिसकेको भन्नु। अनि मन्त्रीज्यूलाई फेरि त्यस्तो छ त स्थिति भनेर भनेको होइन, त्यो चाहिँ तपाईँको चाहिँ के अरे होइन, उहाँले मलाई म्यासेज पनि लेख्नु भएको छ होइन। अब म नम्बर चाहिँ देखाउँदिनँ, म्यासेज चाहिँ देखाउँदा हुन्छ होला मैले होइन। नम्बर देखाउँदा चाहिँ फेरि अब मन्त्रीज्यूलाई नै फोन गरेर के हो कता हो भनेर फेरि गाली गलौज आउला, अर्को फेरि पुलिस केस होला होइन। म तपाईँहरूलाई त्यो पनि भन्छु, उहाँले के पठाउनु भएको छ रिप्लाई भनेर। हाम्रो सुनिल लम्सालजी उहाँ रेस्पोन्स राम्रै गर्नुहुन्छ, त्यस्तो नराम्रो छैन होइन। अब यो यहाँ छ मन्त्रीज्यू, सो उहाँ मैले सोधिसकेपछि चाहिँ डिजी, उता डिजी भन्छ, डाइरेक्टर जेनरल उनीहरूको विभागको, सो गुनासो सम्बन्धमा सो स्थानमा पुल निर्माणका लागि सर्वे र डिजाइन कार्य सम्पन्न भई हाल ठेक्का व्यवस्थापनको तयारी भइरहेको भनेर यहाँ भन्नुभएको छ होइन। यो चाहिँ हाम्रो मन्त्रीज्यूको एसएमएस, हामी यसमा पनि बोल्छौँ। अनि रिप्लाई फ्रम डिजी भन्नुभएको छ। मैले लु न हजुर, त्यो ठाउँमा मान्छे खसेर घाइते भए होइन, ज्यान पनि तपाईँको चाहिँ नि गइराखेको छ त्यहाँ, बिजोग भयो भनेर भन्दाखेरि नोटेड माननीयज्यू भनेर उहाँले लेख्नु भएको छ। हामी संवादमा छौँ होइन।
जस रेस्पोन्स राम्रो
अब यही भन्ने होला नि त कि लाइभमा फोन गरेर ओ मन्त्रीज्यू के हो भनेर पहिला त्यसो पनि गर्थेँ नि त मैले मेयर हुनुभन्दा अगाडि त होइन, त्यसमा त जानु मिलेन होला कि त्यहाँ जाउँ
ठिक छ, त्यो पनि
त्यसो भन्दा फेरि होइन
क्राइटेरियाभन्दा बाहिर जानु भएन, ठिक छ।
माननीय भन्ने टाइटल त फेरि तपाईँको हुँदैन होला, त्यसले गर्दाखेरि एउटा ढङ्ग हुन्छ।
यो अलिकति धरानको विवादको बारेमा कुरा गरौँ माननीयज्यू। अलिकति यो धरानको बारे विवाद भइरहेको छ अलिकति, हुन त यो जातीय सङ्घ संस्थाभित्रको कुरा नै हो। जस्तो विजयपुरमा चिन्डो राखेको सम्बन्धमा विवाद भइरहेको छ, चिन्डो हटाउनुपर्छ भनिरहेको छ एक थरीले, एक थरीले चाहिँ के भनिरहेको छ, सामूहिक अस्तित्वलाई जोगाउनुपर्छ सबैले भनेर विजयपुर चाहिँ सबैको साझा हो भनिरहेको छ।
हो एउटा पानी ल्याइदिनु त त्यहाँ, एक बोतल पानी।
के छ अलिकति तपाईँले केही सल्लाह सुझाव दिँदाखेरि राम्रो हुन्छ कि?
मेरो सल्लाह मैले अहिले भर्खर हाम्रो चुम्लुङको अध्यक्ष तीर्थ महाजन सरलाई पनि बोलाएँ। हाम्रो यता के भन्छ अरे किराँत राई आयोखाको जिल्ला अध्यक्ष राजेन्द्र राईलाई पनि बोलाएँ। त्यस विषयमा थोरै हाम्रो संवाद पनि भयो र मैले उहाँहरू बिचमा संवाद गराउनेछु।
हजुर
मैले चाहिँ नि केन्द्रमा रहनुहुने हाम्रो किराँत याक्थुङ चुम्लुङका हाम्रो गोविन्द सर लगायत नेतृत्वलाई पनि भेटेँ मैले काठमाडौँमा। दार्चुलाबाट आउने बित्तिकै दार्चुलामा त्यस्तो राम्रो कुराहरू भइरहेको थियो, आउँदाखेरि त अब फेसबुक चलेन, त्यहाँ त आनन्दै भयो होइन, फोन पनि नलाग्ने ठाउँमा फेसबुक चल्ने कुरा भएन। फेसबुक चल्ने ठाउँदेखि हेर्छु त ए बाज्दै गरेकोहरू रहेछ। अनि हतार हतार आएर म कोठै नगइकन उहाँहरूलाई बोलाएर उतैबाट म यति बजी आउँछु भनेर त्यो संवेदनशीलता होइन, त्यो तपाईँको तत्परताका साथ मैले त्यहाँ भेला राखेँ। बिहा खाएको सरहरूसँग पनि भेटियो, त्यो कुरा राखेको छु। यसलाई चाहिँ यो जुन समस्या छ, यो सांस्कृतिक जुन एउटा विवाद जुन आएको छ, यसलाई चाहिँ बढाउनु हुँदैन होइन, सबै मिलेर जानुपर्छ। तपाईँ हामी मिलेर बस्नुपर्छ यो देशमा। सबैको आफ्नो सांस्कृतिक पहिचान, सांस्कृतिक अस्तित्व, सांस्कृतिक तपाईँको चाहिँ नै हुन्छ नि हरेक कुरा, त्यसलाई चाहिँ म चाहिँ रेस्पेक्ट गर्छु।
र सबैले रेस्पेक्ट गरौँ, सबै कोही पनि उत्तेजित नबनाउँ होइन। कसले के गर्यो कसले के गर्यो, त्यसो गरेछ त्यस्तो भन्छु म, त्यसले भन्दा म त्यस्तो भन्छु भन्ने हिसाबले रणनीति बनाएर तपाईँको चाहिँ नि त्यो खालको चाहिँ नि सङ्घर्षमा भिड्नु हुँदैन। सबैलाई रेस्पेक्ट गरौँ, म चाहिँ त्यही भन्छु सबैजनालाई है। र यो विषयमा त्यो दुईवटा अब किराँत राई आएको र यता चाहिँ नि किराँत याक्थुङ चुम्लुङ दुवै संस्थाहरूलाई तपाईँको चाहिँ जोड्ने काम र सम्झाउने भूमिकामा म रहन्छु।
रहनुहुन्छ, एकदमै राम्रो पक्ष।
र कोही कसैले होइन, यो मिडिया मार्फत पनि मेरो अनुरोध छ, कोही कसैले यसलाई चाहिँ भनौँ न अझै बिगार्नेतर्फ विग्रहतर्फ चाहिँ कसैले पनि तर्क पनि गर्नु हुँदैन होइन, आफूले म यस्तो उस्तो भनेर भन्नु पनि हुँदैन है। र कसैले कुनै खालको गतिविधि पनि नगरौँ, म चाहिँ त्यो अनुरोध गर्न चाहन्छु।
सतहमा हेर्दाखेरि किराँत राई यायोखा र चुम्लुङको अन्तर्द्वन्द्व देखिन्छ, तर विश्लेषकहरूले के भन्दैछन् भने यो अन्तत हर्क साम्पाङलाई डोमिनेट गर्ने खालको यो चाहिँ राजनीतिक एउटा हो भन् पनि फन्दा पनि हो भनिन्छ।
त्यो पनि हुनसक्छ, तर
के छ, तपाईँले कति एनालाइसिस गर्नुभएको छ?
त्यो पनि हुनसक्छ, तर त्यस्तो दुई चारजनाको गतिविधिले फरक पार्दैन, किनभने हाम्रो कारणले त्यो होइन होइन, त्यहाँ हामी कुनै पनि हालतमा स्टेक होल्डर होइन। तर यति चाहिँ हो कि अब सुनसरी जिल्लाको होइन सदनमा रिप्रेजेन्ट गर्ने एउटा माननीय सांसद भएको नाताले र संस्कृतिलाई मन पराउने भएको नाताले मैले समन्वय गर्ने कामहरू हुन्छ होइन। म कसैलाई पनि यसलाई चाहिँ नि ठुलो ऊ बनाएर नाराबाजी गर्नुहोस्, यस्तो गर्नुहोस्, त्यस्तो गर्नुहोस् भन्नेतर्फ म कहिल्यै छँदै छैन, सपनामा पनि छैन, कल्पनामा पनि छैन, यथार्थमा हुने कुरा पनि भएन। तर कोही कसैले त्यो खालको चाहिँ नि के अरे खेल्नु खोज्नु भएको छ भने उहाँहरू सफल बन्नुहुन्न, किनभने सत्य र तथ्यको आधारमा अगाडि बढाएको छ श्रम संस्कृति है। र यो श्रम संस्कृतिले मात्रै सबै तपाईँको चाहिँ नि जाति धर्मको उन्नयन गर्छ भन्ने कुरा बिस्तारै तपाईँहरू सबैजनालाई थाहा हुन्छ, पत्रकारलाई, नागरिक समाजलाई होइन, टोटल समाजलाई, राजनीति गर्ने दलहरूलाई सबैलाई थाहा हुन्छ। हाम्रो यो श्रम संस्कृतिले मात्रै सांस्कृतिक उन्नयन गर्छ, सबैलाई रेस्पेक्ट गर्छ, एउटालाई मात्रै पक्ष पोषण गर्छ, अर्कोलाई चाहिँ नि होइन पाखामा फालिदिन्छ, एउटालाई काखमा लिएर बस्छ भन्ने चाहिँ अनुभूति हुँदैन।
तर उहाँले चाहिँ त्यस्तो बुझ्नु भएको छ क्या, अब हर्क साम्पाङले राईलाई मेयरमा उठाउनु भएको छ, अर्को लिम्बू उठाएर अब भोट चाहिँ बिगार्ने अथवा भोट अन्तै डाइभर्ट गर्ने खालको।
त्यसपछि होइन बुझ्नेले बुझ्छन् नि, बुझ्नेले बुझ्छन्, केले बुझ्छन्। तर यस्तो छ, यो विषय भनेको एउटा व्यक्तिको विषय हो होइन। म एउटा मान्छे हुँ, त्यति मात्रै हुँ म होइन। मलाई राईको एङ्गलबाट हेर्दा म राई जस्तो हो, लिम्बूको एङ्गलबाट हेर्दा म लिम्बू जस्तै पनि हो, छेत्रीको एङ्गलबाट हेर्दा म छेत्री नै हो होइन, चौधरीको एङ्गलबाट हेर्दा म चौधरी नै हो, किनभने म इन टोटल होइन साझा मान्छे, त्यो चिज हो। त्यसले गर्दाखेरि म यो के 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 केमा विभाजन हुनुपर्छ भन्ने कुरा छैन र कसैलाई पनि मैले त्यसरी चाहिँ नि तपाईँको व्यवहार गरेको छैन। हाम्रो श्रम संस्कृतिमा टिकट पाउने भनेको सक्षम मान्छेले पाउने हो, लोकप्रिय मान्छेले पाउने हो, जनप्रिय मान्छेले पाउने हो, कर्मशील मान्छेले पाउने हो होइन। यो श्रमको कुरा छ, त्यसले गर्दा श्रम गर्ने मान्छेले पाउने हो, श्रम नगर्ने मान्छे होइन यसो चाहिँ नि टक्कसँगले चारवटा भारा टक्क हिँड्ने मान्छेले पाउँदैन होइन। यहाँ तपाईँको काम गर्नै पर्छ। काम नगर्ने मान्छेलाई इनफ्याक्ट मैले यहाँ अर्को कुरा पनि भन्न चाहेको छु, काम नगर्ने मान्छे, श्रमदानमा उपस्थित नहुने मान्छे, अब केन्द्रदेखि प्रदेश हुँदै जिल्लादेखि सबै तपाईँको समितिको मान्छेहरूलाई बिस्तारै बिस्तारै हामी साइड पनि लगाउँछौँ। काम नगर्ने मान्छे त काम छैन हो,
सिलाम सागमाको पार्क बनाउने घोषणा पनि गरिसक्नुभयो, त्यो चाहिँ वैधानिक रूपमा औपचारिक रूपमै घोषणा भइसकेको छ।
भइसक्यो, मैले भनिसकेपछि बनिहाल्छ।
कहिले कहिले यो काम सुरु हुँदैछ?
अब सुरु हुन्छ, अब स्थान हामी हेर्छौँ, स्थान हामी हेर्छौँ अनि त्यस पछाडि सुरु गर्छौँ।
लोकेसन पनि टुङ्गो लागिसक्यो भनेपछि यो लिम्बू संस्कृतिको एउटा सम्मान पनि हो।
त्यसमा दुईटा कुरा छ। म संस्कृति भन्दैछु त, श्रम संस्कृति भन्ने बित्तिकै संस्कृति हाम्रो सिद्धान्तमै के छ त भन्दाखेरि तिनवटा आधार छ नि होइन, प्रकृति, संस्कृति र प्रविधि होइन। अब लिम्बूको मात्रै बनाउने भन्ने होइन, फेरि अर्कोको पनि बनाउँछौँ, तर तालै पत्र एकैचोटि गर्दैनौँ होइन, क्रमशः हुँदै जान्छ।
हो, क्रमशः
हेर्नुहोस् न, पछि हाम्रो त्यो सुम्निमा पारुहाङको मूर्तिको ठ्याक्कै पछिल्तिर त्यहाँ हाम्रो बहुसांस्कृतिक तपाईँको चाहिँ नि के अरे पार्क जस्तो एउटा चाहिँ नि ऊ पनि बन्छ क्या हाम्रो। त्यहाँ चाहिँ सबै सिम्बोल्स, त्यो ठुल्ठुलो त संरचना हुँदैन, सबै हुन्छ त्यहाँ होइन।
सिम्बोलिक।
चिन्डो नि राख्छौँ, सिलाम साकमा नि राख्छौँ, अरू अरू थुप्रै होइन, डम्फुदेखि लिएर हरेक कुराहरू त्यहाँनिर चाहिँ सबै जात जातिका प्रतीकहरू राख्छौँ। त्यो चिज हो हाम्रो, त्यो पनि कन्सेप्ट हो फेरि त्यहाँ
तपाईँको यत्रो एउटा समानताको एउटा विचार छ, समान दृष्टिले हेर्नुहुन्छ, तर पनि तपाईँले बनाउन लागेको, तपाईँको नेतृत्वमा हुँदै गरेको सुम्निमा पारुहाङको प्रतिमा बनाउन दिन्नौँ, हामी रोक्छौँ पनि भन्ने खालको अभिव्यक्ति पनि आइरहेको छ क्या।
हो। त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन उहाँहरूले, त्यसो गर्नुहुन्न। त्यो भन्ने कुरा एउटा हुन्छ, गर्ने कुरा अर्को हुन्छ। जस्तै कहिलेकाहीँ रिसाउँदा मान्छेले तँलाई मारिदिउँ भन्छ नि, मार्छ त?
मार्न पनि सक्छ, मार्न पनि सक्छ, उस्तै मूर्खले त मार्न।
विशेष गरी केटाकेटीमा त्यो हुन्छ, विशेषमा केटाकेटीमा त्यो हुन्छ होइन। अहिले हेर है मर्लास है मेरो आत्मा भन्छ नि होइन, मारि नै हाल्छ त। त्यो हो, त्यो रिसको बेला मान्छेले होइन, मान्छे भनेको चाहिँ कस्तो भन्दाखेरि सेन्टिमेन्ट्स र त्यो तपाईँको चाहिँ नि हुन्छ नि इमोसन्स होइन, ती कुराहरूले भरिएको हुन्छ। कहिले म हाँस्छु कहिले रुन्छु, हर्क साम्पाङ किन रुएको भन्छ, अनि हाँस्दा चाहिँ समस्या भएन, रुँदा चाहिँ समस्या भयो होइन। एकछिन मलाई अब जाडो लाग्यो भने म हाच्छिउँ गर्छु अरे, ए हाच्छिउँ गरिदिने खोक्ने
त्यही त, तपाईँ रुँदा पनि भाइरल होइन, भाइरल हुनुहुन्छ, अब केही बोल्दा पनि भाइरल हुनु होइन।
हो। तपाईँहरूलाई एउटा कुरा भनौँ म,
अस्ति अब हेलमेट नलाइ होइन सेल्फी गर्नुभयो बाइकमा, त्यो पनि भाइरल भयो।
यता सुनौँ न, यता सुनौँ न, तपाईँहरूलाई एउटा कुरा, I feel lucky,
त्यो चाहिँ के लाग्छ तपाईँलाई होइन?
म त लक्की हो,
अब अरूले चाहिँ होइन ज्यानै जानिन्जेल एक्सिडेन्ट हुँदा पनि उहाँहरू भाइरल हुनुहुन्न, तपाईँले यसो चाहिँ नि 2 मिनटको भिडियो हाल्नु भएको थियो,
यस्तो छ सुन्नु न, म लक्की हो, म लक्की हो भन्छु त, म लक्की हो, त्यसमा त्यति मात्रै भन्नु। नेक्स्ट क्वेसन छ भने नेक्स्टमा जाउँ।
त्यसमा तपाईँलाई गुनासो छैन? ओके प्लिज सरहरू प्रश्न।
जस्तो हिजो मात्रै काठमाडौँमा चाहिँ सही ठाउँमा पार्किङ नहुँदाखेरि 10,000को चिठी काट्न खोज्दाखेरि चाहिँ जसले चाहिँ आत्मदाह गर्न खोज्यो भन्ने भिडियो निकै नै आएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो, यो कुरा एकदम गलत छ। मैले अस्ति रोस्ट्रमबाट पनि उभिएर भने, जनतालाई हामीले तपाईँको चाहिँ शिक्षित गर्ने हो क्या होइन, शिक्षित बनाउने हो नि त, शिक्षा दिने काम हो नि त सरकारको। शिक्षा चाहिँ नदिने अनि सजाय मात्रै दिने है। कस्तो छ भने सरकारले फेरि त्यही सरकारले नीति के लिएको छ भन्दाखेरि केटाकेटीले कुट्नु हुँदैन, फकाएर पढाउनुपर्छ भन्छ नि होइन स्कुलमा है। अनि तपाईँको त्यही केटाकेटी एउटा स्कुटर लिएर मोटरसाइकल लिएर तपाईँको चाहिँ के अरे होइन, उसले आमाको बाउको काकाको कसैको मामाको मागेर एकछिन जान्छ। अनि जाँदाखेरि चाहिँ तपाईँको उसले सडकमा भनौँ न ट्राफिक नियमअनुसारको व्यवहार गरेन अरे भने उसलाई सचेत गराउने हो। फाइन नहुनु हुँदैन भने होइन, फाइन हुनुपर्छ, तर त्यत्रो 10,000 15,000 20,000 को फाइन होइन, त्यो त शोषण हो नि, त्यो त लुटतन्त्र हो क्या। नियम बनाएर लुट्छ क्या सरकारले होइन। सरकार त वैधानिक लुटेरा पनि हो होइन, कानुन बनाएर कर तिर्नु भनेको त्यो एउटा ठाउँमा छ नि त, त्यसलाई पनि त्यसरी परिभाषित गर्ने भने त्यो चिज हो।
त्यही कुरा आउँदैछ, त्यही त आउँदैछ अहिले, त्यसकै बारेमा होइन सोधिसकेँ
त्यसले गर्दाखेरि त्यो गलत छ। सरकारले यस्तो नियमहरू फिर्ता लिनुपर्छ। यसको निन्दा सदनमा भइराखेको छ होइन, यी मिडियामा पनि भइराखेको छ, सडकमा पनि भइराखेको छ। र एउटा सचेत र नैतिक जनप्रिय सरकार हो भने चाहिँ जनताले के भन्दैछ भन्ने कुरा ध्यान राख्नुपर्छ, होइन भनेदेखि फेरि पुराना दल जस्तो भइन्छ।
इभी गाडीको मूल्य चाहिँ घट्यो भनेर अर्थमन्त्री उहाँले भनिराख्नु भएको थियो, तर घटेको छैन भनेर चाहिँ बाहिर आइरहेको।
हो, अब यस्तो छ हौ, यो के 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 कुराहरू छ कि अब सरकारले एउटा बोल्ने अर्को गर्ने लोकप्रियताको लागि, अब लोकप्रियता खोज्छ क्या राजनीतिले चाहिँ, लोकप्रियताको लागि एउटा बोलिदिने भरे व्यवहारमा अर्को गर्ने भएको कारणले गर्दाखेरि त्यसरी झुट बोल्नु हुँदैन, त्यही सल्लाह दिन्छु।
म आउँछु
जस्तो धरानमा अहिले गृहमन्त्री आएर एक किसिम एउटा काम गरेको जस्तो देखिन्छ, त्यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
हो, त्यो राम्रो हो, त्यो त राम्रो हो। काम गरेको जस्तो देखिन्छ भने चाहिँ राम्रो हो, जनतालाई अनुभूति भयो भने राम्रो हो त। र जनतालाई अनुभूति भयो नि। गृहमन्त्री हाम्रो सुदनजी रमाइलै हुनुहुन्छ होइन, रमाइलै हुनुहुन्छ उहाँ, अभियानबाटै आएको मान्छे हो। त्यसले गर्दाखेरि रिजल्ट देखियो र रिजल्ट चाहिँ राम्रो देखियो भने त्यो चाहिँ ठिकै हो। फेरि रिजल्ट नराम्रो पनि हुनसक्छ क्या, नराम्रो देखिन्छ त्यो चाहिँ गलत हो फेरि।
बीपी प्रतिष्ठानको हालत त त्यस्तै छ अहिले, अब त्यसलाई चाहिँ कसरी लिइराख्नु, कसरी त्यसलाई सुधार्न सकिन्छ?
हो, बीपी प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विश्वविद्यालय बनाउनुपर्छ होइन, मेडिकल विश्वविद्यालय बनाउनुपर्छ भनेर मैले माग गरेको छु। मन्त्रीज्यूलाई पत्र पनि दिएको छु, भेटेर कुरा पनि गरेको छु, रोस्ट्रमबाट पनि भनेको छु होइन, सदनमा पनि कुरा उठेको छ र त्यो लाइनमा हामी लाग्छौँ नि त भन्नुभएको छ। अब मन्त्रीले लाग्छौँ न भन्दा भन्दै बा लाग्नुहुन्न कि भनेर सोधिराख्ने कुरो पनि भएन, तर कहिले कहिले म चाहिँ नि सम्झाउँछु। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन अस्पताल छ होइन, यो अस्पतालको उन्नयन होस् भन्ने बारेमा हामी सबैजना सचेत छौँ।
नागरिक समाज, राजनीतिक दल, तपाईँहरू जस्तो पत्रकार सबै लागेर यसलाई चाहिँ उठाउनका लागि होइन लागौँ। तर मैले मात्रै जस लिनुपर्छ भन्ने चाहिँ नगरौँ न, हाम्रो धरानमा अलिकति त्यो देखियो क्या, त्यसबारेमा पनि प्रश्न गर्नुहुन्छ कि कसै?
जस्तै यो जसकै कुरा आयो कि यो बस स्ट्यान्ड सर्यो होइन, बस
जस लिनेको होड छ भन्ने चाहिँ छ अहिले।
हजुर।
स्ट्यान्डलाई सारियो, रिबन काटियो, तर त्यो बस स्ट्यान्ड अहिले सञ्चालनमा आएन। यहाँले पनि आफ्नै स्ट्याटस लेख्नु भएको थियो होइन, यो जसले नै होडबाजीकै परिणाम हो यो।
त्यो यस्तो छ, त्यो चाहिँ कस्तो भन्दाखेरि अब मलाई कमसेकम जानकारी दिनु पर्थ्यो अहिलेको कार्यवाहकले, हाम्रो अहेन्द्रजीले जानकारी पनि दिनु भएन होइन।
हजुर
उहाँले एक खालको हर्क साम्पाङलाई ओमिट गर्नुपर्छ भन्ने स्ट्राटेजी लिनु भएको छ भन्ने जानकारी मलाई प्राप्त छ। तर के छ भने सूर्यलाई हातले छेकेर अथवा आँखा चिम गर्दैमा होइन सूर्य छैन आकाशमा भन्ने हुँदैन क्या, सबैको मन मन जनजनलाई थाहा छ नि त। त्यो तपाईँको चाहिँ बस पार्क मैले सम्पन्न गरे हो नि, सुरजजीले भन्नुभयो त 80 to 90% काम चाहिँ हर्क साम्पाङ मेयर के अरे निवर्तमान मेयरको पालामा भयो भन्ने।
हो
अब त्यो कुरालाई होइन भन्ने हिसाबबाट मिडियाबाजी होइन प्रचार प्रसार गरिन्छ भने त्यसले राम्रो ल्याउँदैन। र एउटा यो सुनसरी एकको एउटा राजनीतिक अभिभावक होइन निर्वाचित व्यक्ति भएको नाताले म एमाले, कङ्ग्रेस, माओवादी होइन, अब माओवादी त छैन होला, अरू सबै दलहरूलाई पनि मैले चाहिँ नि होइन अगाडि बढाउनै पर्छ। उहाँहरूको कुराहरू पनि मैले राखिदिएको छु। अब धेरै ठाउँमा जान्छु, यो बोलिदिनु भन्नुहुन्छ, त्यो तपाईँको पार्टी के हो, तपाईँको सदस्यता दिनु त यहाँ होइन, हाम्रो श्रम संस्कृतिको कुरा मात्रै राख्छु त भनेको छैन नि त मैले त होइन।
हो
सडकमा तपाईँको गीत गाएर गुजारा गर्ने नेत्रहीनदेखि लिएर हरेक मान्छेको आवाज मैले बोलिदिँदाखेरि ती दलहरूबाट आवाज उठाउन खोजिएका कुराहरू पनि म बोल्न सक्छु। त्यो हिसाबबाट म चाहिँ हेर्छु। अब साथीभाइले खोइ कसरी हेर्नुहुन्छ, त्यो बस पार्क किन सञ्चालन भएन भन्ने बारेमा उहाँहरूले अब केही गल्ती गर्नुभएको छ फन्डामेन्टल होइन, त्यो चिज छ।
जस्तै
त्यही हो नि होइन, त्यो चिज हो। अपनत्व फिल हुनुपर्छ क्या सबैलाई होइन। यो धरान मेरो हो भन्ने मलाई अपनत्व फिल भएन भने म बसाइ सरेर जान्छु, किन आइरहेको भन्ने हिसाब हुन्छ नि,
जस्तै तपाईँलाई नबोलाइएको विषयमा अब पूर्व मेयर तिलक राईले खरो कुरा उठाइदिनु भयो होइन, अरूले पनि उठाइदिनु भयो होइन, र 80% त अब तपाईँकै कार्यकालमा काम भएको भनेर त इन्जिनियरले नै भनिसक्नु भएको छ होइन।
हो भनिसक्यो।
यो तपाईँलाई चाहिँ नबोलाउनु पर्ने
तर हुँदै होइन। जस्तै नि एउटा प्रश्न म गर्न चाहन्छु यहाँ अलिकति के अरे नगरको पूर्व निवर्तमान र साथै नगरको एउटा छैन होइन ऊ पनि र यहाँको सांसद पनि भएको नाताले यसपालिको बजेट बन्यो
छैन।
होइन?
हजुर
तर दुई चारजना मिडियामा चाहिँ के भने भन्दाखेरि हर्क साम्पाङले छोड्ने बित्तिकै बाटाहरू पनि है हर्क साम्पाङले के पनि गरेन भनेर तपाईँको दुष्प्रचार गर्ने व्यक्तिहरू होइन, राजनीतिक हिसाबबाट राजनीतिक आँखाबाट हेर्ने मान्छेहरूलाई पनि म भन्न चाहन्छु त्यसो नगर्नुहोस्। पोहोरको बजेट यसपालि यो असार, यो आज कति गते 26 गते होइन, कतिको महिना छ, हिजोदेखि त खाता नि बन्द भयो, सञ्चालन हुँदैन होइन।
हो हो
यो असार मसान्तसम्मको काम भनेको मैले बनाइदिएको बजेटको हो होइन, केही पनि गरेन भनेर चाहिँ हावा फैलाउने मान्छेहरू पनि छन् होइन। त्यो बस पार्क पनि मैले नबनाएको, यो बाटो मैले नबनाएको, यता भएभरको कुराहरू मैले नबनाएको भन्ने खालको चाहिँ दुष्प्रचार जुन गर्नुभयो नि उहाँहरूलाई पनि भन्न चाहन्छु त्यो खालको गलत ब्रिफिङले गर्दाखेरि के हुन्छ भने राजनीति गर्ने मान्छेले चाहिँ गलत निर्णय लिन्छ क्या। तर एउटा हर्क साम्पाङमा चाहिँ के खासियत छ भने नि म कसैको सल्लाह सुन्दिनँ, मेरो आत्माले, मेरो ज्ञानले, मेरो विवेकले जे सही हो त्यो मात्रै गर्छु होइन। त्यो खालको मान्छेहरूले गरेको कारणले मलाई बोलाउनु भएन उहाँले होइन।
यही कुरा यहीँनिर चाहिँ अब्जेक्सन गर्छन् तपाईँलाई,
सुन्नु न, यहाँ सुन्नु न, हो यहाँनिर सुन्नु न, के छ भने नि म त हेर्नुहोस् मेरो सल्लाहकार कोही देख्नु भएको छ?
कसै कसैको सुन्नु अरे,
छैन, छैन, म कसैको पनि सुन्दिनँ सही कुरा।
त्यही त सुन्नुपर्छ।
किनभने सुन्नु न, सुन्दिनँ, किन सुन्दिनँ भन्दाखेरि गलत सल्लाहकार भेट्नुहुन्छ। गलत सल्लाहकारले होला नि त होइन हर्क साम्पाङलाई नबोला भनेर सल्लाह दिएको त। के भयो त रिजल्ट? रिजल्ट के भयो? बस पार्क चल्यो?
अनुमान हुन पनि सक्छ
सुन्नु न, बस पार्क चल्यो?
छैन अहिलेसम्म
किन चलेन? त्यो नचल्नुको कारण त धेरै होला नि त त्यहाँ खोज्दै जाँदा होइन। त्यसले गर्दाखेरि म भन्दैछु सल्लाहकार राख्नु हुँदैन क्या लिडरले। म प्राविधिक सल्लाहकार मात्रै राख्छु होइन, हुँदैन, no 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 no, त्यो मेरो उस पनि पर्दैन।
होइन। कहिलेकाहीँ त यस्तो हुन्छ नि त, कहिलेकाहीँ त सल्लाहकार चाहिन्छ पनि होला नि त।
सुन्नुहोस्, हर्क साम्पाङ चाहिँ कस्तो मान्छे हो भने राजनीतिक सल्लाहकार मलाई चाहिँदैन, मसँग भिजन हुनुपर्छ, यो देशलाई म कहाँ लान्छु भन्ने भिजन हुनुपर्छ। राजनीतिक सल्लाहले के र किन भन्ने मात्रै निर्णय गर्छ, कसरी भन्ने चाहिँ प्राविधिक सल्लाह। म कानुनी सल्लाहकार राख्छु होइन, म तपाईँको चाहिँ स्ट्रक्चरल सल्लाहकारहरू राख्छु, इन्जिनियरिङ सल्लाहकारहरू राख्छु। जस्तै म घर बनाउन चाहन्छु, तर घर बनाउन चाहने नचाहने भन्ने के अरे तपाईँको निर्णय चाहिँ मैले लिनुपर्छ क्या। मैले सोध्दै गएँ भन्दा तपाईँले बनाउनु भन्नुहुन्छ, भैरवजीले नबनाउनु भन्नुहुन्छ, तपाईँले बनाउनु 3 तले बनाउनु भन्नुहुन्छ, उहाँलाई सोद्धा होइन 10 तले बनाऊ हो भन्नुहुन्छ, उहाँलाई सोद्धा अन्डरग्राउन्ड बनाऊ हो भन्नुहुन्छ।
सकियो।
अनि मैले कसको चाहिँ सल्लाह लिने?
ती मध्येका एउटा उचित सल्लाह त आफूले फिल्टर गरेर लिँदा हुन्छ होला नि।
हुँदैन, त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन होइन। हर्क साम्पाङले चाहिँ राजनीतिक सल्लाह चाहिँ जीवनमा लिँदैन र अरूलाई पनि नलिनु भन्छु। किनभने सल्लाह, राजनीतिक सल्लाह भनेको चाहिँ के र किन भन्ने हुन्छ क्या, होइन? के र किन भन्ने सोध्नै गयो भने त एकचोटि मैले ब्याड एक्सपिरियन्स पनि भन्छु। म त मेयर बन्नु पर्यो भनेर भन्दाखेरि मलाई के भन्नुभयो, तैँले कुदेर लिएको 1500 ल्याउँछस् भोट, होइन, बरु एउटा दलको साधारण सदस्यता लिएर टोलबाट सुरु गर, 25 वर्षमा तेरो पालो आउँछ भन्नु।
25 वर्ष।
यही तपाईँको 79को मेयर जित्दै गर्दा मलाई त्यो भन्नु, निकै पढेकै मान्छे, उहाँको नाम लिन्न म, बदनाम हुन्छ, होइन? अनि त्यो सल्लाह मैले मानेको भए अहिले म मेयर बन्थेँ, काम गर्न सक्थेँ, श्रम संस्कृति पार्टी जन्मन्थ्यो, होइन? कुनै एउटा दलको झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद भन्दै भानुचोकमा ढुङ्गा हान्दै गरेको, अनि मान्ने रहेछ त सल्लाह। गलत सल्लाहहरू थुप्रो आउँछ क्या।
तर बालेन शाह त सल्लाहले नै चलेको छ भन्छन्, प्रधानमन्त्री त सल्लाहकार अनुसारै चल्छन्।
अब सुन्नु न, कोकाको सुन्नु सुन्नु, कोकाको पानी सुन्नु सुन्नु यहाँ सुन्नु न, कोकाको पानी ल्याउँदा पनि नले है भन्थ्यो, ए आउँदैन अब कहाँ त्यत्रो भिड भन्थ्यो, होइन?
आउँदैन, ब्रिटिसले नचढेको
त्यत्रो भिड अब त्यो हुँदैन हुँदैन भन्थ्यो। मानेको भए मैले ल्याउँथेँ त। किन सल्लाह नलिनु रहेछ भने नि, काम गर्नुभन्दा नगर्नु भन्दो रहेछ क्या सल्लाहकारले चाहिँ, काम गर्दै नगर्नु, होइन? अनि भरे सल्लाह मान्दै गयो भनेदेखि त के भन्छ भने, किन बाँचेको त यस्तो वाहियात जिन्दगी, झुन्डेर मर भनिदियो भने, ओहो आफूभन्दा पढेकै मान्छेले भनेको त भनेर फ्यान हेर्नु थाल्यो भने त बर्बाद हुन्छ नि साथी। साथी हो
त्यति पल्लो छेउको सल्लाह होइन, एउटा उचित सल्लाह।
होइन, त्यस्तै दिन्छ, त्यस्तै दिन्छ। तपाईँले तपाईँको चाहिँ एक्सपिरियन्स गर्नु भएको छैन, केही पनि गर भन्ने जस्तो सल्लाह दिँदैन। श्रमदान गर्छु भन्दा पनि सल्लाह लिनु खोज्दाखेरि नगरै भन्थ्यो, त्यो आउँदै आउँदैन। श्रम संस्कृति पार्क बनाउँछु भन्दा के भन्थ्यो, कमिला मात्रै कुद्छ त्यहाँ हुँदैन, भएन त। त्यसले गर्दा म चाहिँ काबु भएँ सल्लाहकारदेखि, त्यसले कोही सल्लाहकार छैन है।
यो श्रमदानको कुरा अलिकति गरौँ है। श्रमदानको कुरा गरिरहँदाखेरि रासोपाले पनि श्रमदान सुरु गर्दैछन्, गरे।
ए
पूर्वको इटलीबाट
इटरीमा हामीले प्रश्न पनि गऱ्यौँ, यो हर्क साम्पाङकै पथमा आउनुभयो त भनेर हामीले गऱ्यौँ, किनकि पहिला त्योभन्दा अगाडि चाहिँ हर्क साम्पाङलाई फलो गर्ने व्यक्तिहरू पनि त्यहाँ थिए सहभागी क्या।
ओके ठिक छ त। ओहो हो,
हामीले सवाल गऱ्यौँ, हर्क साम्पाङले भन्दा पहिले नै हामीले सुरुवात गरिसकेको थियौँ पनि भन्ने पनि भेटियो नि।
त्यसो त भन्छन् नि, होइन? त्यसो त भन्छन् त, त्यसो त भन्छन्।
के भन्नुहुन्छ त्यस्ता जो त्यस्तो अभिव्यक्ति दिइरहेछ?
यस्तो छ, भन्नेलाई भन्न दिउँ, भन्नेलाई भन्न दिउँ न। कतिले मलाई भन्यो हर्क साम्पाङलाई श्रम गर्न मैले सिकाएको पनि भन्नुभयो नि त, होइन? नाम नलिउँ, नाम नलिउँ, होइन?
पार्टी खोल्न सल्लाह
भन्नुभयो।
नाम नलिउँ, नाम नलिउँ, नाम नलिउँ, नाम नलिउँ, होइन?
जति दिएको भन्ने।
त्यो चिज हो। भन्नेले थुप्रै कुराहरू भन्छन्, तर सबै कुरो साँचो कहाँ हुन्छ त सर? सबै कुरो सही हो।
सदनको दुई चारवटा कुरा गरौँ सर। जस्तो माननीय राजेन्द्र राईले भन्नुभयो सरकारको खुट्टी मैले हेरेँ, तपाईँले 5 वर्ष चलाउनु सक्नुहुन्न।
आया उहाँ इन्ट्रेस्टिङ पात्र, उहाँ इन्ट्रेस्टिङ पात्र हुनुहुन्छ, होइन?
तपाईँले चाहिँ सरकारको खुट्टी नाप्नु भएको छ कि छैन?
उहाँ इन्ट्रेस्टिङ पात्र हुनुहुन्छ, अरू के पनि भन्दिनँ म। यस्तो छ, सरकारको भन्दा पनि सभामुखको खुट्टी चाल पाइयो भन्नुभयो अब उहाँले त्यो दिन चाहिँ, अस्तिको दिनको कुरा गर्ने हो भने चाहिँ
बढी एग्रेसिभ देख्ने हुन्छ कि त्यो त्यहाँको तपाईँहरूले नै बढी चाहिँ ल्याङल्याङ गरेर कारणले नै त्यस्तो भएको कि विरोध गरेको कारणले कि उहाँको स्वभावै त्यस्तो हो कि?
होइन। यस्तो छ, कसको कसको
अनि हाम्रो सभामुखज्यूको डिपी आर्यलको
ए होइन, कहिलेकाहीँ उहाँ कहिलेकाहीँ रिसाउनुहुन्छ, मान्छे हो, कहिलेकाहीँ हामीलाई पनि त नबोल भन्नुभयो नि त, हामी पनि करायौँ, त्यस्तो भन्नु हुँदैन, उहाँले पनि ब्यालेन्समा चलाउनुपर्छ। र अर्को कुरा चाहिँ यो सबै कुराको गाँठो चाहिँ प्रधानमन्त्री नआएर प्रधानमन्त्रीकै भूमिका नभएको कारणले
सुभाष चन्द्र नेम्वाङलाई सम्झिन्छन् धेरैले, त्यस्तो पनि हुनुपर्छ सभामुख।
हो।
तपाईँलाई के लाग्छ?
हो, निर्देशन दिनुपर्छ, तर बालेनजीले मान्नुहुन्न, होइन? त्यो छ समस्या चाहिँ। नमानिसकेपछि अब रविजीले चाबी लाउनुपर्छ क्या, किनभने उता उहाँहरूको त्यो त बदनाम भइरहेछ नि त, दैनिक बदनाम भइरहेछ, घन्टै पछि बदनाम भइरहेछ। अब रविजीले चाहिँ तपाईँको बालेनजीलाई हटाएर आफू प्रधानमन्त्री बन्दाखेरि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यसो हुँदा चाहिँ हुन्थ्यो कि नत्र सचिनलाई अन्तिम तपाईँको चेतावनी दिनु पर्यो, सभापति त उहीँ हो आखिर।
त्यो सम्भव छ त? त्यस्तो हो भने त पार्टी फुट्छ होला। त्यो भएपछि त यदि प्रधानमन्त्रीको फेरि चाहिँ रवि लामिछानेज्यूले चाहिँ उहाँले चाहिँ अगाडि अग्रसर हुनु भने त पार्टी नै फ्याक्सन हुने अब खतरा छ।
अब त्यो त को त के गर्नु, मलाई के थाहा
यो तपाईँले पार्टी नै फ्याक्सन गराइदिने खालको सल्लाह दिनुहुँदैछ है। यो
होइन। मैले त सुरुदेखि नै भने हो नि, यस्तो छ कि मैले त सुरुदेखि भने हो नि, किन भन्दाखेरि बालेनजी बोल्नुहुन्न भन्ने मलाई थाहा थियो, भेट्नुहुन्न कसैलाई भन्ने पनि मलाई थाहा थियो होइन।
आएन भने हो,
यसरी नै सदनमा आउनुहुन्न उहाँ भन्ने पनि मलाई लगभग लगभग थाहा थियो। सदनमा नआइसकेपछि होइन के समस्या भयो त यहाँ भन्दाखेरि त थुप्रै उत्तर उहाँले दिनुपर्ने हुन्छ नि त होइन।
अन्यलग्रस्त भयो।
सुन्नु न, यहाँ तपाईँहरूले कतिवटा प्रश्न अहिले सोधिसक्नु, नदिँदा पनि हुन्थ्यो नि त, तर नदी जान्छु भन्न पाउँछु त म जनताको मान्छे हो भने?
त्यो त गैर जिम्मेवार देखियो नि, गैर जिम्मेवार।
हो पत्रकार तपाईँ चुप लाग्नुहोस्, तपाईँको प्रश्न मलाई मन परेन, म अब हिँडेँ भनेर चाहिँ बुरुक उफ्रेर जान मिल्छ? मिल्छ? मिल्दैन नि होइन। त्यसो भएको कारणले गर्दाखेरि उहाँ पनि जनताको प्रतिनिधि हो
तपाईँले पछिल्लो समय क्युआरको पनि निकै पढाउनु हो। क्युआरको वास्तविक फुल फर्म चाहिँ आज भनिदिनु न तपाईँले।
होइन। त्यो पत्रकारहरू यस्तो छ कि पत्रकारहरू अब कुनै दलसँग आबद्ध हुन्छन् होइन, त्यो दलबाट आबद्ध पत्रकारले मलाई बाङ्गो प्रश्न गर्छ। म चाहिँ कस्तो मान्छे भन्दाखेरि तपाईँले सोझो प्रश्न गर्नु भने उत्तर म सोझै दिन्छु, तपाईँले घुमाउनु भयो भने जस्तै घुमाउरो प्रश्नको पनि त्यस्तै खालको घुम्दै आउँछ उत्तर होइन। त्यसले गर्दाखेरि त्यो भएको हो क्या। त्यो सदन अगाडि ट्याक्कै निस्केको थिएँ, केही पनि विशेष केही भएको थिएन, नगरौँ भनेको क्युआर कि क्युआर भन्छ, के हो फुल फर्म भन त भने आउँदैन रहेछ फेरि। अनि अलिक सिकोस् न भनेर हो, अरू त केही होइन उहाँलाई। अनि गुल्मी कि गुल्मी भन्नुभयो, अनि बाँदर खेदाउनु जानु न भन्नुभयो कि, अनि तपाईँ जाँदा चाहिँ के हुन्छ भनिदिएको क्या होइन। म पनि कुनै हो त, गुल्मीको मान्छे त होइन, म त सुनसरीको मान्छे हो, गुल्मीमा गएर बाँदर खेदाउँदा भयो नि त बरु त्यो खालको अनप सनप प्रश्न सोध्नुभन्दा त बाँदर खेदाउँदाखेरि होइन एक दुई डोको भए पनि मकै बचाइदिन्थ्यो उसले भन्न खोजे हो। त्यो पनि भएछ,
हामीले हेऱ्यौँ। अब बढी जो दलसँग सम्बद्ध रहेको पत्रकारहरू त्यहाँ बढी छन् कि मूलधारे पत्रकारिताहरूमा कि स्वतन्त्र पत्रकारिताभन्दा बढी दलमुखी, दलसँग आबद्ध भएका बढी देखिन्छ है?
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ हो, त्यस्तो देखिन्छ। उत्तर प्रश्नहरू सोद्धाखेरि त्यस्तो त्यस्तो देखिन्छ।
प्रश्न कहिलेकाहीँ निकै आक्रोशित भएको पनि देखिन्छ पत्रकारहरू।
र घन्टी समर्थकहरू चाहिँ अलिक धेरै आक्रामक हुन्छ मसँग, खोइ किन हो, मैले उहाँहरूको भाग खोज्न त आएको होइन, म त आफ्नो लाइनको राजनीति गर्छु।
अब ठिक छ, श्रम संस्कृति पार्टीको आगामी के छ तपाईँको नीति तथा कार्यक्रम?
हामी व्यापक रूपमा सङ्गठन विस्तार गरेर श्रमदाता थप्दैछौँ र व्यापक रूपमा विकास गर्नु छ। अब कतिपय ठाउँमा त अब तपाईँको उसकै ताप्ले के अरे ओखलढुङ्गाको कुरा गर्दाखेरि पक्की पुलहरू पनि बन्दैछ होइन, हामीले थुप्रै अरू पनि काम गर्दैछौँ र सबैजनालाई म प्रेरणा दिन चाहन्छु होइन। विभिन्न ठाउँमा अब हामी आउँदैछौँ, बिस्तारै आउँछौँ। म तपाईँहरूको गाउँ गाउँमा आउँछु, हरेक गाउँमा हरेक ठाउँमा पुगौँ भन्ने मेरो उद्देश्य चाहिँ छ, तर समय नै नभएर विशेष गरी चाहिँ होइन, समय नै नभएर।
र अन्तिम एउटा प्रश्न गर्न मन लागेको छ, धेरैले जिज्ञासा राख्नु भएको छ, पत्रकारकै कुरा उठ्यो।
हजुर हजुर
पत्रकार सञ्चार जगतमा लागेकाहरूले पनि श्रम संस्कृति पार्टीमा सदस्यता लिन नपाउने भन्ने तपाईँको एउटा त्यो मौखिक धारणा हो कि तपाईँहरूको विधानमै उल्लेख छ?
हो, हाम्रो यस्तो छ, यो चाहिँ कस्तो भने हाम्रो मान्यतै त्यो छ होइन। अब के अरे के हुँदो रहेछ भने तपाईँ जस्तो पत्रकारहरू चाहिँ स्वतन्त्रै बस्नुपर्ने रहेछ कि। मैले यो किनभने आफू पनि पीडित भइयो नि त है, आफू पनि पीडित भइयो। अब तपाईँ मेरो दलको पत्रकार हुनुभयो भने तपाईँ मलाई बाङ्गो तिखो प्रश्न सोध्न सक्नुहुन्न होइन। मैले जे जे गर्छु त्यो राम्रो मात्रै देखाउनुहुन्छ, नराम्रो त देखाउनुहुन्न। अनि मेरो कमी कमजोरी देखाउनु भएन भने म बिग्रेर जान्छु होइन। अनि भोलि म पनि फेरि हेलिकप्टरमा भाग्नुपर्छ। आफ्नो बचाउ गरेको क्या मैले चाहिँ, हेलिकप्टरमा भाग्यो भने कहाँ जानु होइन।
त्यो एउटा होला, तर प्रश्न गर्ने
मौसम सधैँभरि राम्रो हुँदैन, भरे ल्यान्डिङ गर्ने बेलामा पल्टेको पनि देखिएको छ।
कुनै पार्टीको सदस्यता लिनु बित्तिकै पत्रकारिताको त्यो त संविधानले त गरेको छैन नि त, प्रश्न गर्न नमिल्ने पूर्वदायी शब्द छ
यस्तो छ होइन। त्यो यस्तो हुन्छ कि पत्रकारहरूबाट पनि अब आकाङ्क्षाहरू बढ्दै जाला भोलि होइन। भोलि तपाईँ मेरो पार्टीबाट आउनुभयो भने तपाईँको पालिकामा टिकट लिनु खोज्नु होला तपाईँले, उदाहरण नि होइन, तपाईँको पालिकामा टिकट लिनु खोज्नु होला, अनि मसँग दुश्मनी गरेर मलाई बाङ्गो प्रश्न सोधेर म तपाईँलाई टिकट दिन्छु त?
होइन। धेरैले सवाल पनि गरेका छन्, जिज्ञासा राखेका छन्।
जस्तै म तपाईँलाई टिकट माग्न आउँदैछु अनि तपाईँसँगै न्यु खोजेर म टिकट पाउँछु त, तपाईँ दिनुहुन्छ? त्यसले गर्दाखेरि हो त्यो खालको काम अलिकति बिग्रिँदो रहेछ कि। तर ठिक छ, हामी एडजस्ट गर्छौँ होइन।
असिस्टेन्टले आफ्नो काम गरिरहेको छ।
तपाईँहरू पनि म चाहिँ भन्छु, कुनै पनि दलको म त तपाईँबाट, तपाईँको मिडिया, यो मिडिया मार्फत अनुरोध छ, राजनीतिक दलको सदस्यता पत्रकारले नलिनुहोस्।
ठिक छ, ल
लिन्छु भनिसकेपछि चाहिँ जस्तै हाम्रो जीवन विष्ट हुनुहुन्छ होइन, उहाँले छोड्नुभयो क्या, त्यसरी नै पत्रकारिता आजदेखि म गर्दिनँ भनेर तपाईँहरू आउनुभयो भने मोस्ट welcome छ होइन।
आदर्श एकदम राम्रो छ यो, तर व्यावहारिक पाटोमा अलिकति त्यो खड्केको कुरा हो।
आदर्शलाई फलो गर्न सकिएन भने मान्छे मान्छे रहँदैन नि।
र तर जस्तो श्रम संस्कृति पार्टीमा पत्रकारलाई नो एन्ट्री not allowed भने जस्तै भयो, सदस्यता लिन पाइँदैन।
होइन, नो एन्ट्री होइन, प्रश्न गर्नु
तर श्रम संस्कृति पार्टीका सदस्यहरूले, अभियन्ताहरूले पनि त मिडिया हातमा बोकेर त हिँड्नु भएन नि।
कस्तो भन्नाले मिडिया बोकेर हिँड्छ
जस्तो पत्रकारहरूलाई जसरी हामी चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ सदस्य नदिने होइन, अब होइन मिडिया चलाएर हिँड्न त मिलेन होला नि त, फेरि त्यो त बाजियो सिद्धान्त र व्यवहार।
होइन नि, मोबाइल चलाउने के अरे तपाईँको छुट त जसलाई पनि हुन्छ नि, होइन होइन, त्यस्तो छैन। को छ त्यस्तो भन्नु त एकजना, यहाँ भन्न मिल्छ भने भन्नु, नत्र भरे भन्छु, भरे भन्नु नि त मलाई, भरे भरे भन्छु, भरे भन्नु नि त मलाई, यहाँ भन्न अप्ठ्यारो भयो भने त्यस्तो हुँदैन।
नाम त किन लिइराख्नु पर्यो, तर धेरै अभियन्ताहरूले पनि चलाइराख्नु भएको छ मिडिया, त त्यो चाहिँ बाजियो क्या, बाजिएको देखियो।
होइन होइन, बाजिँदैन। पत्रकार सुन्नु न, मिडियाकर्मी पत्रकारलाई हामीले सुन्नु न, हामीले सदस्यता दिँदैनौँ होइन।
एउटा विचार सिद्धान्त र नियम र त्यो व्यवहार
एउटा खदा लगाइदिने होइन, तपाईँको सम्मान गर्ने भन्ने कुराहरू त हामीबाट हुन्छ, हामी त जसलाई पनि सम्मान गर्छौँ होइन, अरू दलकै मान्छेलाई पनि लिएर सम्मान गर्छौँ।
त्यो चाहिँ मिल्छ मिल्दैन। जस्तो जो श्रम संस्कृति पार्टीभित्र रहेकाले
मिल्दैन, तर उसले सुन्नु न, एउटा भ्लग बनाउँछु भन्न त पायो होला नि त, तर मिडियाको प्रेसको कार्डै लिएर ऊ पत्रकार हुँ भनेर विभिन्न ठाउँमा गएर रिपोर्टिङ गर्ने होइन, तपाईँको छैन के अरे पोडकास्टिङ गर्ने लगायतका चाहिँ तपाईँको हुन्छ नि होइन, विभिन्न तपाईँको पोर्टलहरू चलाउने है, अनि त्यो हिसाबबाट चाहिँ उहाँ जानु पाउनुहुन्न। तर एउटा भ्लग त बनाउनु पायो नि त हौ, फेसबुक छ, टिकटक छ, उसले के गरोस् त त्यो फेसबुक र टिकटक? जहिले जान्छ अब भिरमा घाँस काट्न घाँस काट्न भन्दै रहेछु, पाइप बोक्न जान्छ, ढुङ्गा बोक्न जान्छ, अनि उसले गर्ने गतिविधि नै त्यही हो। मैले यो गतिविधि गरेँ भने उसले भ्लग बनाउँदाखेरि उसलाई पत्रकार भनिदिनु पर्ने हो त, होइन नि त्यो त।
कतिपय हामी देख्छौँ सञ्चार जगतको कामहरूलाई हस्तक्षेप गरेको पनि देखिरहेको छ होइन, प्रष्टै छ। तर अब सञ्चारकर्मीलाई चाहिँ पार्टीमा सदस्य नदिने भनेपछि अब सञ्चारकर्मीहरूको कामलाई नै हस्तक्षेप गर्ने खालको अथवा कन्ट्रोभर्सी हुने खालको त्यस्तो कन्टेन्टहरू त होइन सम्प्रेषण गर्न त्यो त मिल्दैन होला।
हस्तक्षेप गर्दैन, गरेछ भने म नगर्नु भन्छु नि त, त्यस्ता कोही छ हस्तक्षेप गर्दैन, उसले के गर्छ? त्यस्तो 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 हुँदैन, त्यस्तो हुँदैन। पत्रकारले पनि ब्यालेन्स गर्नुपर्छ, उसको अभिव्यक्तिको स्वतन्त्रतामा अङ्कुश लाउनु पाउँदैन पत्रकारले पनि फेरि होइन। अहिले ठुल्ठुला मूलधारका पत्रकारिता भन्ने पत्रकार भन्नेहरू मिडिया हाउसहरू किन धराशयी भयो त भन्दाखेरि तपाईँ जस्ता तपाईँको छैन के अरे होइन, म आफै गर्छु भन्ने हिसाबबाट जुन आउनुभयो, त्यसले गर्दाखेरि अस्ति भर्खर आउँदाखेरि तपाईँको अन्नपूर्ण पोस्ट कि के को एकजना मान्छे भेट्यो, के छ अहिले हिसाब ए सुक्खा छ भन्दै हुनुहुन्थ्यो होइन। ल त्यसो भए तपाईँले पनि एउटा हाउस चलाउनु भन्ने सुझाव दिएँ मैले। त्यसले गर्दा यो परिवर्तित टेक्नोलोजीलाई त रोक्न सकिँदैन फेरि होइन, रोक्न खोज्यो भने त फेरि अस्तिको जेनजीको आन्दोलन जस्तो हुन्छ। फेसबुक नचला, टिकटक नचला भन्दै रिसाएको हो नि त मान्छे, है फेरि यो त कहाँ नाचेर लगाउनु पर्ने, त्यहाँ भ्युज कमाउनु पर्ने भन्ने हिसाबबाट गइरहेछ समाज चाहिँ। अनि रोकेर फेरि पुरानै तपाईँको कान्तिपुर अन्नपूर्ण पोस्ट भन्ने खालकोलाई रिभाइभ गर्ने खालको नीति सरकारले लिएको कारणले विस्फोट भएको हो अस्ति भदौ। अब अलिक थोरै गरौँ होला अब है।
जस्तो यो महावीर पुनले चाहिँ भन्नुहुन्छ, महावीर पुनले हामी अब विद्यार्थी हो त्यहाँको, अब तपाईँ पनि त्यहाँको विद्यार्थी नै होला, हिजो आज अलिक सदनमा उपस्थिति छैन, के छ अब विद्यार्थीले बङ्क गरेर हिँडेको जस्तो देखिन्छ त्यहाँनिर।
हो यस्तो रहेछ त्यहाँ फेरि यस्तो छ, त्यहाँ चाहिँ के छ भने सबै मान्छे बस्नुपर्छ अनिवार्य भन्ने हुँदैन रहेछ क्या होइन। र म चाहिँ संसदीय दलको नेता पनि रहेछु, रविजी कहिले आउनुहुन्न, प्रचण्डजी कहिले आउनुहुन्न होइन, अनि त्यस्तो रहेछ क्या। अनि त्यो चलनलाई फेरि मैले पनि मानिनँ भने म पनि सांसद नहुने हो कि भन्ने, बा मेरो बिल्ला पो खोसिन्छ कि भन्ने पनि लागिरहेछ।
जस्तो आधी समयमै त्यहाँ पनि जस्तो संसदमा जुन भवनमा चलिरहन्छ त्यति बेला नि आधी समयमै बङ्क गरेर हिँड्नुहुन्छ भन्ने कुरा आइरहेछ
हो यस्तो छ, यस्तो छ हौ हामी भनेको यस्तो छ, सुन्नु न, हामी भनेको कस्तो भने सांसद भनेको सधैँभरि त्यो सबै क्लासमा बस्नुपर्छ, बेलुकादेखि बिहानदेखि बेलुकासम्म भन्ने कुरा पनि छैन कि। हाम्रो त धेरै रेस्पोन्सिबिलिटी छ नि त, पब्लिक कहाँ जानु पऱ्यो, पब्लिकको गर्नु पऱ्यो।
होइन। कानुन बनाउने कुरो आउँछ त्यहाँ त कतिपय कानुनका कुरा नि आउलान्।
सुन्नु न, त्यसो भने सुन्नु न त्यो प्रश्न, त्यसो भने प्रधानमन्त्री आउनुपर्छ पर्दैन त होइन? उहाँ त झन् साह्रो आउनै हुन्न, उहाँको हाजिर चेक गरौँ भनेको हाजिर पनि छैन है। हाजिर गरेन भने सदनमा सदस्य नरहने भन्ने पनि छ। अनि त्यही नरहने भइसकेपछि रिजाइन दिनु पनि भने हो मैले होइन। धेरै कानुनी कुराहरू छन् कि। र हामी चाहिँ कस्तो भन्दाखेरि अब जनताको कुरा लिएर हिँड्छौँ होइन। अब जस्तै काहीँ पूर्व पश्चिम सबैतिर पुग्नुपर्ने हुन्छ, फेरि पार्टीको अध्यक्ष पनि भएको नाताले यो चिजहरू छ। तर म जहाँ जान्छु पब्लिकै कुरा गरिरहेको हुन्छु। अहिले तपाईँसँग पनि पब्लिकै कुरा गरे हो होइन र? यो पनि मेरो सदन जस्तै हो, त्यो चिज हो। अब महावीर पुन भन्नुभयो, उहाँ पनि तपाईँको मन्त्री भएपछि आउनु छोड्नुभयो, किन नआएको होला
बिर्सियो जस्तो छ।
होइन? हाम्रो सर पनि आउनु छोड्नुभयो नि, किन नआएको होला है? यसो उहाँहरूले अब कस्तो भने मेरो सल्लाह उहाँलाई चाहिँ अब केही आविष्कारहरू गर्नुहोस् होइन। त्यो चाउचाउ पकाएर खाएको, ढिँडो पकाएर खाएको त्यो पुरानो भयो होइन।
नयाँ टेक्नोलोजी।
अब चाहिँ केही कुरा नयाँ आओस्, केही मेसिनहरू आइदिए ठ्याक्कसँगले होइन,
के साह्रो बालेनको खेत खनेको पनि अहिले चाहिँ त्यो भनिरहेछन् है सर, जस्तो जनताले
कसले? को जनता हो त्यो? त्यही घन्टीमा भोट हाल्नेहरू त होला। उनीहरूलाई त त्यस्तै लाग्छ नि, उनीहरूलाई त त्यस्तै लाग्छ होइन।
जे भए पनि जनता।
बालेनले देशको के अरे सिमाना बेचिदिँदाखेरि पनि होइन, कम्प्रोमाइज गरिदिँदाखेरि पनि त के जस्तो लागेन, सिमाना कहाँ मिचेको छ त, नेपालले पक्का मिचेकै हो भनेर पुष्टि गर्नलाई खोजिहिँड्यो क्यामेरा लिएर, त्यो खालको छ नि। अब मान्छे मरिरहेछ है, मान्छे नमरेको कहिले छ र भन्ने खालकोहरू छ, अनि के गर्ने होइन।
कहिलेकाहीँ यो धरान उपमहानगरपालिकाको
अब हिजो झन्डै तपाईँको छैन के अरे त्यो के अरे एउटा व्यक्तिले पेट्रोल छरेर झन्डै मऱ्यो भन्यो नि होइन, त्यस्तो भयो अरे भन्यो भने होइन फाइन त तिर्नै पर्छ त भन्छ होइन, 1 लाख रुपियाँ तिर्नुपर्छ अथवा अझ अलिक जग्गा बेचेर फाइन तिरे त हुन्थ्यो भन्नेतिर लागेको छ नि। कहाँ त्यस्तोहरूको त उपचार छैन।
कहिलेकाहीँ यो धरान उपमहानगरपालिकामा तपाईँ नेतृत्वमा रहँदाखेरि वडाध्यक्षहरूसँग परेको घम्सा घम्सीका विषय पनि उठाइदिन्छन्, अहिले कस्तो भइरह्यो होला उहाँलाई भन्ने विषय यो अलिक व्यङ्ग्य पनि गर्छन् त्यो।
ए मलाई केही छैन, म त यस्तो छ होइन, यस्तो छ, म कस्तो भने गिटार पक्रिँदाखेरि म गायक जस्तो आफूलाई फिल गर्छु। फुटबल ग्राउन्डमा जाँदाखेरि एकचोटि त मजाले मैले वडा अध्यक्षको कुरा गर्नुभयो, 10को अध्यक्षले दिएको त्यो गोल हालेको थिएँ नि, फेरि हाम्रो रोहितजीले ट्याक्कै क्याप्चर गरिराख्नु भएको छ होइन। म फुटबल ग्राउन्डमा जान्छु, म फुटबल खेलाडी हो होइन, सदनमा जान्छु, म सांसद हो। अहिले पनि म एउटा सांसदको रूपमा तपाईँलाई उत्तर दिइराखेको छु। म जहाँ जान्छु त्यही रोल खेल्छु, त्यसले गर्दा त्यस्तो याद आइराख्ने भन्ने कुराहरू छैन। म मेयर थिएँ, त्यही काम गर्थेँ मैले होइन, अहिले म सांसद छु, भोलि अर्को बनाउला, जो म छु त्यही तपाईँको चाहिँ के अरे भूमिकामा रहन्छु।
हस् त माननीयज्यू, यहाँले समय दिनुभयो संवादको लागि विशेष धन्यवाद।
हुन्छ, thank you तपाईँहरूलाई पनि।
नमस्कार।